नमस्कार आदरणीय दर्शक, आज हामी विशेष संवादमा छौँ। तपाईँहरू सबैलाई थाहा छ, आज हामी देशको राजनीतिक विषयवस्तुमा नेपाल कम्युनिस्ट पार्टीभित्र देखेको आन्तरिक कलहको व्यवस्थापनमा साँच्चीकै अहिलेको नेतृत्व सफल होला त? सचिवालयको बैठकमा एउटा निर्णय भयो, सहमतिमा जाने, तर स्थायी समितिको बैठकमा अब कसरी सहमति होला त? प्रधानमन्त्री केपी शर्मा ओलीले एक पद छोड्नुपर्छ भन्ने दबाब अझै पनि चौतर्फी रूपमा छ। वान म्यान वान पोस्ट, त्यतातिर जाला त स्थायी समितिको बैठकले त्यो निर्णय गर्ला त? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। र अहिलेको अवस्थामा एउटा सहमति भयो प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको भनेर पनि भन्न थालिएको छ। त्यो सहमतिले साँच्चीकै पार्टीभित्र निकास दिन्छ त? प्रधानमन्त्री र प्रचण्ड र वामदेव गौतम मिल्दैमा पार्टीमा पूर्ण रूपमा एकता हुन्छ त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीकै प्रभावशाली महिला नेत्री, पूर्व मन्त्री र स्थायी समिति सदस्य अष्टलक्ष्मी शाक्य हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
नेपाल कम्युनिस्ट पार्टीभित्रको यो द्वन्द्व झगडामा तपाईँ चाहिँ एकदम चर्चाको शिखर हुनुहुन्छ नि, किन?
अब चर्चाको शिखर त नभनौँ होइन, अब मलाई लागेका कुराहरू चाहिँ नि मैले यस्तै यस्तै अब यो प्राइम भयो होइन, सबै चाहिँ नि सञ्चार माध्यममा जो जसले बोलाउनु भयो म गएर चाहिँ नि आफ्नो कुरा म खुलस्त राख्ने मान्छे हो नि त, लागेका कुरा भन्ने मान्छे हो। अब बोलिरहँदाखेरि भनिरहँदाखेरि चाहिँ नि अब त्यो ठाउँमा भनौँ सबैले चाहिँ नि अब सम्मान गरे भन्नुपर्छ।
तपाईँको विचारलाई आजको दिनमा पार्टीभित्र छ नि एउटा बहसको विषय त धेरैले बनाए नि, केपी शर्मा ओली र तपाईँको बिचको सम्बन्ध कसरी चिस्यो भन्नु त?
होइन, बिग्रिया छैन, बिग्रिया त अब आलोचना गर्दैमा बिग्रियो भन्न थाल्यो भने नि अब कसैले कसैलाई के पनि गर्नु भएन कि। तर हामीले अब लोकतन्त्र ल्यायौँ। लोकतन्त्र भनेको त मान्छेले एक्लै अर्कालाई चाहिँ नि राम्रो कुराहरू पनि ग्रहण गर्ने एकअर्कामा र कमी कमजोरीहरू पनि एकअर्कामा सच्याउनुको लागि भन्ने हो कि। यो हो नि त लोकतान्त्रिक विधि, लोकतान्त्रिक शैली, लोकतान्त्रिक प्रणाली भनेको त यो हो नि त। त्यसो भएको हुनाले मैले भने नि, मैले अहिलेसम्म कम्युनिस्ट आन्दोलनमा लाएर सुरुवातदेखि सिकेको भनेको चाहिँ आफ्नो लागेका कुरा प्रष्ट भन्नुपर्छ भन्ने सिकेर आएको होइन। म कसैको दबाबमा पनि पर्न चाहन्न, कसैको चाहिँ नि अब गुणगान गाएर चाहिँ मात्रै चाहिँ नि कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ, पार्टी राम्रो हुन्छ, देश राम्रो हुन्छ भन्ने मलाई लाग्दै लाग्दैन। त्यसैले जे लागेको छ आफूलाई ठिक लागेको कुराहरू भन्नुपर्छ भन्ने कुराहरू हो। म मेरै बारेमा पनि
होइन, तपाईँ र प्रधानमन्त्रीको कुरा गर्दै पछिल्लो समय तपाईँले प्रधानमन्त्रीको आलोचना गर्नुभयो, किन आलोचना गर्नुभयो?
हजुर
केपी शर्मा ओलीले के के गर्नुभयो यो देशमा गलत काम? 1 2 3।
हो, यही यो अब मूल विषयमा आयो। अब केपी कौरवको सवालमा यो बिचमा चाहिँ नि जे जस्तो अभिव्यक्तिहरू विभिन्नले होइन विभिन्न ढङ्गले हामीले पनि गऱ्यौँ, अब आम जनताले पनि धेरै कुराहरू टिका टिप्पणी भयो होइन। यो मूल कारण भनेको दुईवटा अध्यादेश, राजनीतिक दल सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी दुईवटा अध्यादेश उहाँले कोरोनासँग हामी लडिरहेका बेलामा, लकडाउनमा बसिरहेका बेलामा होइन, कसैलाई थाहै नदिकन, नेताहरूसँग पनि सल्लाह नगरिकन, अब थाहै कमिटीको बैठक पनि नराखिकन आफ्नो मन खुसीले, एकदम आफ्नो मन खुसीले चाहिँ आफूलाई जे लागेछ त्यही गरेर चाहिँ ल्याउनु भयो। र त्यति मात्र होइन, यो प्रमाणीकरणसम्म पनि पुर्याइदिनु भयो होइन। र पछि मात्रै थाहा भयो नि हामीलाई त। अनि पछि त हेर्दाखेरि त त्यो भनेको त अब राजनीतिक दल सम्बन्धी विधेयक त्यो अध्यादेश हेर्ने हो भने दल फुटाउने होइन, भएको आफ्नो दल पनि कमजोर बनाइदिने अनि अरू दलहरूलाई पनि फुटाउने। के लोकतन्त्रमा सुहाउने चाहिँ कुरा हो र यो? गणतन्त्रमा सुहाउने कुरा हो र? झन् गणतन्त्र लोकतन्त्र बलियो बनाउनुको लागि त सबै राजनैतिक दलहरू त बलियो हुनुपर्ने हो नि त, एकजुट हुनुपर्ने यति बेला भन्छु म, हिजोको दिन जस्तो होइन। अब एउटा कुरा त्यो हो। अब यस्तो खालको सोच कहाँबाट आयो भन्छु म। दोस्रो भनेको चाहिँ उहाँले चाहिँ जुन चाहिँ विधेयक चाहिँ अर्को परिषद सम्बन्धी विधेयक ल्याउनु भयो, अब संवैधानिक विधेयक, अब त्यसमा विपक्षलाई चाहिँ हटाएर सम्पूर्ण निर्णय एकलौटी आफैले चाहिँ मन खुसी ढङ्गले गर्ने गरी बेग्लै जो जो मनलाई त्यतिलाई नियुक्ति गर्ने गरी ल्यायो।
संवैधानिक परिषदको नियुक्ति
यो लोकतन्त्रको लागि अत्यन्तै खिलाफको कुरा हो र गणतन्त्रको लागि अलिकति खिलाफ हो। यो मिल्दै मिल्दैन। यस्तो खालको निरङ्कुश सोच भन्छु म, गणतन्त्र विरोधी सोच भन्छु।
एकतन्त्रीय विरोधी सोच, एकतन्त्रीय चाहिँ पक्षको सोच भन्छु। र संविधानले पनि नदिएको त्यसमा संविधानलाई कुल्चिएर यस्तो खालको विधेयक ल्याएपछि त्यसपछि विवाद सुरु भयो, समस्या सुरु भयो, त्यसपछि छलफल सुरु भयो होइन। अनि अब उहाँले नै सिर्जना गरेको कुरा, नभए त लकडाउनमा सबै आनन्दले बसिरहेको थियो, के गर्ने कसो गर्ने भनिरहेको थियो।
तर तपाईँ र प्रधानमन्त्रीको कुरा गर्दाखेरि विगतमा तपाईँले धेरै पटक प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गरेको पनि मैले सुनेको छु है विगतमा। तर पछिल्लो समय विद्यादेवी भण्डारी राष्ट्रपति बनिसकेपछि तपाईँ र उहाँको बिचको सम्बन्ध चिसिएको हो, दरार भएको हो, ठ्याक्कै मान्छेले त्यसरी पनि जोड्न थालेका छन्।
अब होइन, त्यो त्यसरी
अष्टलक्ष्मी शाक्य चाहिँ राष्ट्रपतिको लागि योग्य उम्मेदवार हो, विद्यादेवी भण्डारीलाई अगाडि सारिसकेपछि उहाँको मन चाहिँ चिसियो।
अब प्रष्ट कुरा कहाँनिर समस्या भन्दाखेरि नि हाम्रो पार्टीमा मैले भने नि कम्युनिस्ट पार्टी भनेको कम्युनिस्ट पार्टीमा लागिसकेपछि सबैलाई के लाग्छ भन्दाखेरि आफ्नो घरभन्दा पनि प्यारो लाग्छ कि आफू जन्मिएको घर। तर पार्टी भनेको त आफ्नो कर्मथलो जस्तो होइन, र जीवनलाई चाहिँ रूपान्तरित गर्ने, देशलाई बनाउने कर्मथलो जस्तो हुन्छ। त्यो ठाउँमा चाहिँ न्याय होस्, त्यो ठाउँमा उपयुक्त जिम्मेवारी होस्, उपयुक्त ढङ्गले चाहिँ नेताहरूले चाहिँ नेतृत्व गर्ने स्थिति बनोस्, सबैलाई चाहिँ समान ढङ्गले हेरियोस् भन्ने चाहिँ चाहन्छन् के। तर अब त्यो नेतृत्वबाट त्यो नभइसकेपछि समस्या सिर्जना हुन्छ। त्यसैले हाम्रो पार्टीभित्र पनि कम्युनिस्ट पार्टी नै भएको भए पनि यो खालको समस्या सिर्जना भयो। कहिलेदेखि सिर्जना भयो भन्दाखेरि जब केपी कमरेड चाहिँ अध्यक्षमा आउनुभयो है। अब अध्यक्षमा पनि त पार्टीमा महाधिवेशनबाट त हामीले त अब दुईवटा प्यानल त भयो नि होइन। अब तर पनि जितेर आइसकेपछि हामीले के भन्यौँ भन्दाखेरि कमरेड तपाईँ आइसक्नुभयो, अध्यक्ष बनिसक्नुभयो, अब हाम्रो पनि अध्यक्ष हामी मिलेर जानुपर्छ है यो पार्टी बनाउनलाई, तपाईँलाई पुरै हिसाबले हामी साथ दिन्छौँ भनेर हाम्रो सम्पूर्ण साथीहरूले चाहिँ भनेका थियौँ कि। तर अब उहाँ त्यसरी जानु भएन, एउटा कुरा भयो। त्यसले चाहिँ अब समस्याको झन् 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 कमजोर फराकिलो हुँदै गयो, गुट बन्यो होइन। गुट त अब उहाँ त पुरानैदेखि पहिल्यैदेखि रमाउन चाहने कि गुटमा नि, अब साना साना समूहमा रमाउन चाहने, सिँगै पार्टीको बारेमा त कहिले सोचेको मलाई थाहै छैन है। अब जहाँसम्म विद्या
त्यसो गुटमा मात्रै रमाउन चाहने व्यक्ति हो केपी शर्मा ओली। गुट बलियो बनाउन चाहने, समूह बलियो बनाउन चाहने, पार्टीलाई बलियो बनाउन नचाहने, पार्टीलाई एकीकृत बनाउन नचाहने।
मलाई त्यस्तै लाग्छ, मलाई त्यस्तै लाग्छ। अहिलेसम्म मैले अनुभव चाहिँ गर्न सकेन ऋषिजी है। किन भन्दाखेरि म पनि त चाहिँ एकपक्षीय ढङ्गले चाहिँ कसैलाई खेदै गरेर चाहिँ त्यो गर्नु भन्ने चाहिँ मलाई लाग्दैन के। मैले भने नि कम्युनिस्ट पार्टीभित्रै हो न्याय अन्याय छुट्याउने कुराहरू पनि त्यहीँभित्र हो होइन। अब सबैलाई समान ढङ्गले व्यवहार गर्ने पनि त्यहीँभित्र हो, सबैलाई समान ढङ्गले योग्यता क्षमताको आधारमा चाहिँ जिम्मेवारी दिने पनि त्यहीँभित्र हो। मैले न्याय हुन्छ कि पार्टीभित्र भनेको न्याय हुन्छ, त्यसमा पनि कम्युनिस्ट पार्टीभित्र भन्ने चाहिँ लाग्छ मलाई है। तर अब त्यो स्थिति चाहिँ नि अहिलेसम्म अब देखिएन भन्नु पर्यो।
त्यसमा उहाँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष बनिसकेपछि उहाँले जसरी गुटलाई बलियो बनाउनु भयो, सबैलाई समेट्न सक्नु भएन। त्यसपछि तपाईँ र अथवा तपाईँको टिम र तपाईँको समूह र प्रधानमन्त्रीको बिचमा दरारहरू पैदा भयो, असहमतिका खाललहरू अथवा अविश्वासका खाललहरू गहिराइमा पुग्यो, मरालिन थाल्यो।
अब पनि होइन, त्यसरी पनि नै त्योभन्दा अगाडिको कुरा त अब गर्दै नगरौँ है, लामो समय अब त्यो जान्छ। मैले भने नि, मैले उहाँ सँगसँगै अब कम्युनिस्ट पार्टीमा केन्द्रीय कमिटीमा आइसकेपछि काम गर्न थालिसकेपछि मैले त्यो अनुभूत गरेन कि पार्टीको लागि होइन। अब सिँगै चाहिँ पार्टीको हितमा उहाँले चाहिँ साथ दिनुभयो, सबै नेताहरूलाई चाहिँ सहयोग गर्नुभयो भन्ने चाहिँ मलाई चाहिँ त्यो अनुभूति गर्नै सकिनँ मैले कि। अब त्यसो भएको हुनाले चाहिँ अब लामो लामो कुरा होला, त्यस्तो खालको हो।
तर तपाईँलाई थाहा छ नि त केपी शर्मा ओली भनेको एकदम सर्वैसर्वा नेता हो, उहाँको विकल्प छैन भन्ने मान्छेहरू पनि छन् नि तपाईँको पार्टीभित्र।
त्यो त
आजको दिनमा उहाँको कारणले गर्दा पार्टी बलियो भयो, निर्वाचनमा बहुमत आयो केपी शर्मा ओलीकै कारणले, उहाँको व्यक्तित्वको कारणले, राष्ट्रवादी छविको कारणले भन्नेहरू त धेरै छन् नि।
त्यस्तो हुन्छ ऋषिजी,
फेरि अष्टलक्ष्मी शाक्यज्यू,
होइन, त्यो त हेर्ने दृष्टिकोणमा भर पर्छ कि। प्रत्येक मान्छेहरूको आफ्नो आफ्नो हेर्ने दृष्टि हुन्छ। ऋषिजीलाई मैले कसरी हेर्ने अनि हेरिरहँदाखेरि राम्रो नराम्रो दुइटै पक्षबाट हेर्न सक्नुपर्छ भन्छु म। तर अहिले हाम्रो दृष्टिकोण कस्तो भएको छ भन्दाखेरि मान्छे मन परेपछि हुर्कै भएर हेर्ने, कमी कमजोर नदेख्ने, राम्रै राम्रा देख्ने है। यो खालको चाहिँ हाम्रो चरित्र छ, स्वभाव छ, हाम्रो दृष्टिकोण छ कि यसले चाहिँ हामी गलत ठाउँमा पुर्याउँछौँ भन्छु। त्यसैले कुनै पनि व्यक्तिलाई विश्लेषण गरिरहँदाखेरि, हेरिरहँदाखेरि राम्रो नराम्रो गुणदोषको आधारमा व्यक्तिलाई चाहिँ छान्नुपर्छ, हेर्नुपर्छ भन्छु म। त्यसो भयो भने त्यो व्यक्तिलाई पनि सच्ची नै मौका पाउँछ, त्यो ठिक त्यहाँ ठाउँमा चाहिँ हामी अगाडि पुग्छौँ, मूल्याङ्कन पनि ठिक हुन्छ भन्छु कि। त्यसैले अहिले चाहिँ समस्या यो छ होइन। मन परेपछि
त्यो तपाईँले पद नपाएको कारणले गर्दाखेरि तपाईँले प्रधानमन्त्रीको आलोचना गरेको होइन।
मलाई त्यस्तो लाग्दैन ऋषि, किन भन्दाखेरि म पदमा जिन्दगीमा चाहिँ मैले
किन मुख्यमन्त्रीको लागि तपाईँ योग्य हुनुहुन्थ्यो, तपाईँले उम्मेदवारी पनि दिनुभयो, तपाईँलाई हराइयो नि त बागमती प्रदेशको।
अब त्यो भित्र त अब पस्दै नपसौँ, किन भन्दाखेरि त्यो भित्र के के भयो कस्तो भयो भन्ने कुरा, किन भन्दाखेरि अब भन्नु न, अब
के के भयो जनतालाई बताइदिनुहोस् न, आजको दिनमा जनताले जान्न चाहन्छ नि अष्टलक्ष्मी शाक्यज्यू।
होइन उहाँले नै अब चाहिँ नि टिकट अब होइन पाएकै हो नि त, टिकट पाएकै हो।
अब टिकट पाइसकेपछि जनताले पनि माया गरेर जिताएकै हो होइन, अब ठिकै छ नि त। अब अझ मलाई सबैले के दबाब दिएको थियो भने तपाईँ चाहिँ नि माथि जानुहोस्, तल होइन, तपाईँ माथि जानुपर्ने मान्छे कहाँ तल आएको भनेर भन्नुभयो। अब सबै साथीहरूको माग के भयो भन्दाखेरि मैले त पुग्यो नि भनेको थिएँ नि, म मन्त्री हुन पनि पुग्यो, सांसद हुन पनि पुग्यो, एउटै मान्छे कतिपटक मन्त्री कतिपटक सांसद, मेरो प्रष्ट मान्यता हो कि मभन्दा पछाडि धेरै त्याग गरेको दुःख गरेको पङ्क्ति ठुलो छ महिलाहरूको, त्यो उनीहरूलाई पनि न्याय दिनु पऱ्यो नि त, उहाँलाई पनि त ठाउँमा पुर्याउनु पर्छ नि भन्ने चाहिँ मेरो प्रष्ट सोच हो। अनि त्यसैले चाहिँ नि म अब पुग्यो म जान्न भनेर भनेको थिएँ। मैले चाहिँ नि अब धेरै मलाई चाहिँ आलोचना पनि आयो, केपी कौन प्रधानमन्त्री भएको बेलामा उहाँले मलाई चाहिँ मन्त्री बन्नुहोस् भन्नुभयो, मैले नाइ पुग्यो भनेर भने नि, असहयोग गर्नुभयो भनेर टिप्पणी पनि आयो नि, त्यो हुँदै होइन कि त्यसरी। अब पछि चाहिँ नि अब साथीहरूले नै कराउनु भयो, अब तपाईँ इन्चार्ज पनि, अनि तपाईँ चाहिँ नि इन्चार्ज भएको हुनाले चाहिँ यो प्रदेश तपाईँलाई थाहा छ सबै धेरै कुराहरू पार्टी निर्माणको क्रममा, अब हिजो भूमिगत पनि यहीँ बसेको म होइन, पार्टी निर्माण पनि यहीँ गरेको, भूमिगत पनि, त्यसो भएको हुनाले चाहिँ तपाईँ चाहिँ नि एकचोटि मुख्यमन्त्री बन्नुहोस् र हामी साथ दिन्छौँ, तपाईँले काम गर्नुपर्छ मुख्यमन्त्री भएर पहिलोचोटि हो, फेरि अब कहीँ पनि महिला मन्त्री महिला चाहिँ मुख्य आउने कुरा पनि भएन, यहीँ प्रदेशमा हो भन्नुभयो। मलाई मन नमानी नमानी मैले हुन्छ भने कि साथीहरूको चाहिँ नि अब कुरालाई चाहिँ नि मैले सम्मानै गरेर हुन्छ भने टिकट भइसकेपछि जितिसकेपछि भरे त एकैचोटि अब निर्वाचन मुख्यमन्त्री छान्ने क्रममा त त्यति साह्रो होला भनेर लागेको थिएन, भरे त अब सांसदहरूलाई लगेर थुनेर है अब पुरै चाहिँ नि अब भोलिपल्ट चाहिँ नि निर्वाचन गर्ने बेलामा मुख्यमन्त्रीको निर्वाचन भइरहँदाखेरि त के हो यो वातावरण होइन, मलाई शङ्का त लागेको थियो अनेकौँ, किन रातभरि दबाब दिएको थियो, धम्की दिएको थियो, अनेकौँ गरेको थियो, भरे त सबै
तपाईँलाई कस्तो धम्की आएको थियो त्यतिखेर रातभरिको कुरा गर्दाखेरि?
अब मलाई भन्दा पनि मलाई त धम्की त के दिन सक्छ र होइन, त्यस्तो त गर्नु भएन, तर अरू मतदाताहरूलाई के सांसद समर्थकहरूलाई है धम्की आयो, गर्न पाइँदैन होइन भनेर चाहिँ अब त्यस्तो भयो।
तपाईँका समर्थकहरूलाई चाहिँ धम्की आयो अष्टलक्ष्मी शाक्यलाई मतदान नगर्नु भनेर।
अनि अब रातभरि चाहिँ थुन्ने कामहरू भयो होइन, अब त्यो जुन ठाउँबाट गर्न नहुने त्यही ठाउँबाट भयो भनेर मैले भनेँ नि त, त्यो पछि त मैले प्रष्टै भनेँ। त्यसो भइसकेपछि त्यो निर्वाचनमा चाहिँ अब पराजित भएँ होइन।
त्यसपछि तपाईँ र प्रधानमन्त्रीको बिचको सम्बन्ध त झन् यसरी अविश्वासमा परिणत भयो कि कहिल्यै पनि अब यो खारेल पुरिन सकेन। अब त द्वन्द्व भइसक्यो।
अब मैले त्यसरी हेर्दिनँ,
अब त के तपाईँले प्रधानमन्त्रीलाई आजको दिनमा समर्थन गरेर जान सक्नुहुन्छ केपी शर्मा ओलीलाई?
मैले होइन, राम्रो कुरालाई म समर्थन गर्छु, तर गलतलाई गलतै भन्छु फेरि है ऋषिजी। म उहाँको मात्रै सवाल होइन, कुनै पनि नेताको सवालमा म एकदम प्रष्ट छु ऋषिजी, किन कुनै पनि नेताको सवालमा राम्रो कुरालाई म उच्चको सम्मानका साथ म प्रेरित हुन्छु, उहाँहरूबाट सिक्छु पनि, राम्रो पनि राम्रोलाई राम्रै भन्छु, जोसुकैको होस्, तर जसले गलत गर्छ बेठिक गर्छ त्यो कुरालाई चाहिँ नि गलतै भन्नुपर्छ भन्ने मेरो प्रश्न मान्यता हो, जोसुकै नेता होस्। तब त्यसो भयो भने मात्रै चाहिँ नि एउटा सही ढङ्गले अगाडि बढाउन सक्छ भनेर भन्ने चाहिँ नि मेरो
होइन, गलतलाई गलत भन्ने मान्छे त नेतृत्वमा कहिले पनि पुग्दैन नि।
अब होइन होइन, तपाईँले त्यसरी गर्नु
सम्झौता गर्नुपर्छ नि तपाईँले नेतृत्वसँग। नेताको प्रशंसा गर्न सक्नु पर्यो, केपी शर्मा ओलीको तपाईँले प्रशंसा गर्न सक्नु पर्यो।
त्यो हुन सक्दैन, किन भन्दाखेरि
तपाईँबाट आजको दिनमा प्रधानमन्त्रीको प्रशंसा हुन सक्छ सक्दैन?
होइन होइन त्यो होइन प्रधानमन्त्री कमरेडले, केपी कमरेडले राम्रो कुरा कतिपय गरेकोलाई त मैले राम्रो कुरा गर्नु पनि भएको छ।
ठ्याक्कै भनिदिनु, जनता जान्न चाहन्छ।
के भनेको छ भन्दाखेरि उहाँको इच्छा शक्ति बलियो छ होइन, इच्छा शक्ति बलियो छ नि त उहाँको। अनि अर्को भनेको चाहिँ नि अब भिजन त नयाँ नयाँ ल्याउनुहुन्छ, त्यो पनि त एउटा राम्रो कुरा गरेको छु मैले। तर के भन्दा तत्काल हेरेर चाहिँ नि जनतालाई राहत दिने खालको भिजन आएन, ठुला भिजन आयो, विकासको चाहिँ नि एकदमै एजेन्डाहरू आयो, दूरदर्शी भएर चाहिँ पछि के के गर्ने भन्ने कुरा आयो, त तत्काल जनताले चाहेको के हो त, माग के हो त, यसमा चाहिँ ध्यान पुगेन भनेर चाहिँ नि यसरी पनि भनेको छु। त्यसो भएको हुनाले आँखा चिम्लेर आलोचना नि त्यो मबाट हुँदैन कि आँखा चिम्लेर समर्थन हुँदैन, आँखा चिम्लेर आलोचना पनि हुँदैन।
त्यसो केपी शर्मा ओलीको खराब पक्ष के के हो त ठ्याक्कै भन्नुहोस् त बुदागत रूपमा। 1 2 3।
अब सबभन्दा नि अब गणतन्त्रको नेता होइन, अब हिजोको कुरा छोडिदिउँ, अहिले गणतन्त्रको नेता हुनुहुन्छ, लोकतन्त्रको नेता हुनुहुन्छ, सबैले सम्मान गरेको नेता हुनुहुन्छ र प्रधानमन्त्री हुनुहुन्छ, देशको प्रधानमन्त्री, पार्टीको अध्यक्ष मात्रै होइन देशको प्रधानमन्त्री हुनुहुन्छ। तर अब गणतन्त्र लोकतन्त्रको नेता भइसकेपछि उहाँको सोच पनि गणतान्त्रिक हुनु पर्यो, लोकतान्त्रिक हुनु पर्यो, फराकिलो हुनु पर्यो होइन, सबैलाई आदर गर्न सक्नु पर्यो, सबैको कुराहरू सुन्न सक्नु पर्यो र त्यही ढङ्गले भिजन बनाउन सक्नु पर्यो, त्यही ढङ्गले सबैलाई परिचालित गर्न सक्नु पर्यो, तत्त जिम्मेवारीहरू चाहिँ त्यही अनुसार दिन सक्नु पर्यो। तर कस्तो भन्दाखेरि उहाँ अत्यन्तै मैले भन्ने गरेको छु सङ्कीर्ण, गणतन्त्रलाई सुहाउने होइन, सङ्कीर्ण सोच छ एक नम्बर होइन। अर्को भनेको उहाँको प्रशंसकलाई चाहिँ उहाँले बोकिहाल्नुहुन्छ आँखै चिम्लेर होइन, तर उहाँको थोरै मात्रै आलोचना गर्यो भने पनि आलोचनाको अपनि चाहिँ उच्चारण गर्नु हुँदैन उहाँलाई। त्यसो गर्यो भने उहाँले भित्तै पुर्याएर सिद्ध्याइदिनुहुन्छ, यो एकदमै होइन। त्यसैले सङ्कीर्ण सोच र चाहिँ नि यो आलोचना मन नपराउने अहिलेको बेलाको नेता बन्नै सक्दैन। किन भन्दाखेरि यत्रो फराकिलो चाहिँ गणतन्त्रको नेता भनिसकेपछि, अब लोकतान्त्रिक नेता भनिसकेपछि त मान्छेलाई त धेरै कुरा धेरैलाई लाग्न सक्छ, भन्न सक्छ नि। अनि भन्ने भन्ने जति सबैलाई चाहिँ नि उहाँले आलोचना गर्दै हिँड्ने हो भने त उहाँको सङ्कीर्ण सोच चाहिँ ले काम गरेर चल्छ त? चल्दैन नि त। त्यसैले मैले अहिले भने उहाँलाई त सबैले सम्मान गरेको छ यति बेला, साँच्ची नै पार्टीभित्र हामीले मात्रै होइन सबैले सम्मान गरेको छ
त्यसो केपी शर्मा ओली सर्वस्वीकार्य नेता हो आज तपाईँको पार्टीभित्र?
है। अहिलेसम्म चाहिँ नि मैले भने नि
होइन, आजको कुरा गरेको मैले, वर्तमान परिस्थितिको कुरा गरेको, समीक्षा गर्दाखेरि
होइन, उहाँले अहिले होइन अब समीक्षा यति बेला समीक्षा हो, अहिले समीक्षा गरिरहँदाखेरि ऋषिजी उहाँले जुन दुईटा अध्यादेश ल्याउनु भयो नि हो, त्यस विषयमा चाहिँ अब राम्रै छलफल गर्नुपर्छ।
आजको समीक्षाको विषयवस्तु अब
ठिक छ, उहाँले फिर्ता लिनुभयो, दबाबको कारणले फिर्ता लिनुभयो, पार्टीभित्रको दबाब
सबैले भनेका छन् फिर्ता लिइसकेपछि च्याप्टर क्लोज अध्यादेशको, अब बहसको विषय हुन सक्दैन पार्टीमा।
हुन सक्दैन, हुन सक्दैन ऋषिजी। किन मैले त्यही जोड दिइरहेको छु कि अब सचिवालयमा पनि त्यो कुरा ओझेलमा पर्यो,
सचिवालयमा कुरै उठेन अध्यादेशको बारेमा, बहसको विषय नै बनेन।
कुरै उठेन। अनि त्यसपछि सचिवालयमा त के भयो भन्दाखेरि फलाना नेतालाई यो दिने, ढिस्का नेतालाई यो दिने, यसरी पद बाँड्ने उहाँले होइन नि त। पार्टीमा अध्यक्ष दिने हो भने पार्टीको विधान हेर्नु पर्यो होइन त, त्यसै दिन पाइन्छ र? पार्टीको चाहिँ आफ्नो प्रक्रिया छ, विधि छ, प्रणाली छ। त्यस्तै चाहिँ अब प्रधानमन्त्री दिने अथवा चाहिँ अब के के गर्ने हो त्यो कुरा गर्नलाई पनि त त्यसको प्रक्रिया होला, विधि होला, नियम कानुन होला, सबै होला नि त। अनि पदमा त्यत्रो प्रधानमन्त्री जस्तो पदमा बसेर अनि भागभन्डा गर्न पाइन्छ? उहाँले आफ्नो खुसीले चाहिँ खल्तीको पैसा जस्तो बाँड्न पाइन्छ र? हुँदैन। त्यसो भएको हुनाले उहाँले यस्तो यस्तो नचाहिने कामहरू गरिराख्नु भएको छ। अब विषय विवाद कहाँनिर, विषय कहाँनिर भन्दाखेरि त्यो विषय ओझेलमा पऱ्यो के। मैले अघि पनि भने अध्यादेश हो, फिर्ता लिनुभयो, बच्यो, हामी बच्यौँ, हामी साँच्चै नै बच्यौँ है ऋषिजी, नभए राजनीतिक अस्थिरता
त्यसो अध्यादेश फिर्ता नलिएको भए तपाईँको पार्टी फुट्थ्यो, नेपाल कम्युनिस्ट पार्टी।
होइन, फुट्न त फुट्दैन, फुट्दैन। किन भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी भनेको अत्यन्तै हिजैदेखि पनि राजनीतिक वैचारिक रूपबाट धेरै छलफल गरेर, विवाद गरेर, छलफल गरेर आएको पार्टी हो कि सजिलै फुट्ने चाहिँ यो होइन, होइन त्यो
तर हस्ताक्षर सुरु भइसकेको थियो, तपाईँलाई थाहा छ। गुटको चाहिँ आजको कुरा गर्नुहुन्छ भने दुईवटा गुटमा विभाजित भइसकेको थियो, प्रचण्ड माधव कुमार नेपाल गुट, केपी शर्मा ओली गुट भनेर पार्टीभित्र विभाजित मनस्थिति थियो नि त, तपाईँलाई थाहा छ नि त।
होइन। विभाजित मनस्थिति भनेको के भन्दाखेरि उहाँले छलफल गर्नै चाहनु भएन। यदि उहाँले पनि खुला दिलले नि ल ठिकै छ, मैले यस्तो अध्यादेश ल्याइयो, मैले फिर्ता पनि लिएँ, यो सोचका साथ ल्याएको हो भनेर खुल्ला दिलले भनौँ न छलफल गर्न चाहेको भए यो छलफल गरेरै विवाद टुङ्गिन्थ्यो कि होइन, सचिवालय नै टुङ्ग्याउन सकिन्थ्यो। तर त्यहाँ प्रवेशै गरेन। अनि त्यसपछि 20 जना हामीले चाहिँ हस्ताक्षर गर्नु पर्यो, बैठकको माग गर्नु पर्यो। किन भन्दाखेरि यसले गणतन्त्र कमजोर बनायो, यसले लोकतन्त्रमाथि प्रहार गर्यो, यसले संविधानलाई कुल्च्यो, यो राजनीतिक अस्थिरता कायम गर्ने स्थिति बन्यो। हिजो चाहिँ राजनीतिक अस्थिरताकै कारणले गर्दाखेरि सरकार सत्ता परिवर्तन भइरह्यो होइन, कहिले पनि हामीले चाहिँ अब सुशासन दिन सकेन, जहिले पनि फुटाउ र शासन गरे जस्तो भयो, दलहरूलाई फुटाउने अनि शासन गर्ने जस्तो स्थिति बन्यो। भ्रष्टाचार कहिले उन्मूलन गर्न सकेन, जनताको राहत त कुरै परै जाओस्, विकासको कुरा परै जाओस्। यो स्थितिबाट हामी गुज्रिँदै आएको हो नि त अहिलेसम्म। तर अहिले चाहिँ यो स्थायी यत्रो गणतन्त्रमा केन्द्रीय सरकार मात्रै होइन, प्रदेश सरकार, स्थानीय तहसम्म पनि यत्रो जनताले माया गरेर नेपाल कम्युनिस्ट पार्टीले शक्तिशाली बनाएको छ। यस्तो बेलामा खेल्ने उहाँले सोच्ने यही हो त, कुरा यहाँनिर हो कि रहेछ। त्यसैले चाहिँ उहाँको शैली
त्यसो तपाईँले जुन प्रश्न उठान गरिरहनु भएको छ, पूर्वाग्रही भएर केपी शर्मा ओलीमाथि तपाईँ खनिएको होइन, उहाँको नीतिमा तपाईँको विमति छ नि आजको,
होइन, यो प्रश्न छ। उहाँको शैली अब भने नि, उहाँको शैली जसरी उहाँले ल्याउनु भयो हो
उहाँको कार्यशैलीमा, नीतिमा, नेतृत्वमा पनि तपाईँको असहमति छ आजको दिनमा।
होइन, उहाँ चाहिँ नि पहिलो कुरा त उहाँको शैली ठिक भएन। सल्लाह नगरिकन यत्रो पार्टीको नेताले, प्रधानमन्त्री जस्तोले सल्लाह नगरिकन कोही पनि खुसु खासो गर्न पाइँदैन नि त। यत्रो राष्ट्रमाथि घात गर्न त पाइँदैन नि, लोकतन्त्रमाथि घात गर्न पाइन्छ? बलिदान गरेर ल्याएको लोकतन्त्र तपाईँ हाम्रो सबैको चाहिँ योगदान भएको, आम जनता दुःख गरेर सडकमा उत्रेको होइन र। यस्तोलाई चाहिँ नि उहाँले चाहिँ हल्का ठान्नुभयो, मेरै कारणले गणतन्त्र आएको, मैले नै योगदान गरेर दुःख गरेर गणतन्त्र आएको, लोकतन्त्र आएको ठान्नुभयो आएको।
होइन, मेरै नाममा चाहिँ जनताले भोट दिएको, पार्टी बहुमत पुगेको, नेपाल कम्युनिस्ट पार्टी बनेको उहाँको भनाइ छ नि त।
त्यसैले यो हो यहीँनिर
मैले एकीकरण गरेको, प्रचण्डसँग मिलेको, माओवादी केन्द्रसँग।
होइन, मैले भने यहीँनिर सोचको खोट देख्छु म। किनभने एउटा व्यक्तिले सर्वे सर्वा मै सबै थोक, मैले नै सबै थोक गरेँ, मैले नै चाहिँ कारणले, मेरै त्यागको, मेरै बलिदानको, मेरै दुःखको कारणले यति ठाउँमा पुग्यो भनेर भन्ने सोच यो सामन्तवादी सोच हो, यो निरङ्कुश सोच हो, वो अत्यन्तै सङ्कीर्ण सोच हो भन्छु। यो सामन्तवादी सोचै हो।
त्यसैले उहाँमा अहिले पनि यो जीवित छ। यो गणतन्त्रलाई सुहाउने सोच होइन, यो लोकतन्त्रलाई सुहाउने सोच होइन।
केपी शर्मा ओली गणतन्त्र विरोधी नेता हो र तपाईँले चिनेको व्यक्ति उहाँ कस्तो त?
होइन, गणतन्त्र विरोधी भनेर त अब किन त्यसरी चाहिँ किन अब गणतन्त्रको अहिले प्रधानमन्त्री नै हुनुहुन्छ नि त, उहाँले त गणतन्त्रलाई अब समृद्धि गर्नुपर्छ, विकास गर्नुपर्छ भनेर लाग्नु भएको छ। तर जुन अहिले दुईवटा अध्यादेशबाट कमजोर बनाउने काम गर्यो, अप्ठ्यारो पार्ने काम गर्यो, घात गर्ने काम गर्यो, अनि त्यो किन चाहियो उहाँलाई यति बेला कोरोनासँग लडिरहेको बेलामा? अनि कोरोनाको बारेमा जनताले कसरी बचाउने त्यो सङ्क्रमणबाट भनेर भन्ने चाहिँ नि छलफल छैन, मतलब छैन। पार्टी भयो यो छलफल गर्नुपर्ने, यो मतलब छैन। अनि कहाँबाट दुईवटा अध्यादेश कहाँबाट प्रेरित भएर, कोबाट प्रेरित भएर यस्तो खालको चाहिँ लोकतन्त्रलाई कमजोर बनाउने, संविधानलाई कुल्चिने कहाँबाट आयो भने यो सोच।
अब आजको दिनमा कुरोको चुरो भनेको स्थायी समितिको बैठकतिर सबैको ध्यान केन्द्रित भएको छ। सचिवालयको बैठकले गरेको निर्णय तपाईँहरू स्वीकार्ने कि नस्वीकार्ने, ठ्याक्कै भन्नुहोस्।
अब यो सचिवालयको निर्णय के निर्णय
आइसक्यो निर्णय। अब पार्टी एक भएर जाने, प्रधानमन्त्री केपी शर्मा ओलीले 5 वर्ष काम गर्ने, वामदेव गौतमलाई प्रतिनिधि सभामा लिएर जाने, यसमा तपाईँको सहमति कि विमति?
के निर्णय यहाँ सुन्नुहोस् न, अब यो होइन, यहाँ सुन्नु, म ठक्क ठक्क के पनि होइन ऋषिजी, तपाईँ ठक्क ठक्क भन्नुहुन्छ है, यहाँ कुरा सुन्नुहोस्, किन तर्क वितर्क हुन्छ के, कुनै पनि कुरा ठक्कै आँखा चिम्लेर भन्ने कुरा हुँदैन, हामी पछि लाग्ने होइन, त्यसरी विश्लेषण गरेरै निष्कर्षमा पुग्नुपर्छ भन्ने।
अष्टलोनी साकीजी ठ्याक्कै बुदागत रूपमा
अब सचिवालयको कुरा गर्ने हो भने हाम्रो माग भनेको स्थायी कमिटीको बैठक त्यो राखिहाल्नुभयो, त्यसलाई त राम्रो मानेकै छौँ हामीले। बल्ल चाहिँ अब सचिवालयको बैठक टार्न खोजिराखेकै थियो, तर जे होस् अब हुने भयो, छलफल गर्न पाउने भयो। किन भन्दाखेरि जे जस्तो भए पनि त लागेका कुरा त त्यही बैठकमै छलफल गर्ने हो नि त, बाहिर यसरी बोलेर तपाईँकोमा आएर यहाँ कराइराख्नु पर्ने होइन नि त। त्यहीँभित्र छलफल गर्ने, त्यहीँभित्र बोल्ने, त्यहीँभित्र लागेका कुरा भन्ने, एकअर्कामा भन्ने, आलोचना आत्मालोचना गर्ने हो नि त। त्यसैले अब यो चाहिँ प्रोसेस सुरु भयो एउटा कुरा। अब त्यसपछि चाहिँ नि अब वामदेव कंवरको कुरा त यो कस्तो भन्दाखेरि नि अब भनौँ भने के भन्नु है, अब होइन, अब वामदेव कंवर चाहिँ नि यहाँ सुन्नु न, अब
भन्नुहोस् न। लागेको कुरो तपाईँ प्रष्ट रूपमा बोल्ने नेत्री हो। निरङ्कुशताको लागि तपाईँले सङ्घर्ष गर्नुभयो, पञ्चायत व्यवस्था फाल्नुभयो, राज संस्था फाल्नुभयो।
म
आज तपाईँ चाहिँ पार्टीभित्रको यो जुन छ नि विकृति र विसङ्गतिको विरुद्ध बोल्न सक्नुहुन्न?
ए बोलिराखेकै छु होइन, त्यसरी
अनि ठ्याक्कै भन्नुहोस् न त, वामदेव गौतम आजको आवश्यकता हो कि होइन पार्टीमा, प्रतिनिधि सभामा?
होइन वामदेव गौतम आवश्यक होइन। यहाँ सुन्नुहोस् न, वामदेव कंवर चाहिँ नि अहिलेको पार्टीको नेता हुनुहुन्छ, आदरणीय नेता हुनुहुन्छ। उहाँमा पनि यो पार्टी निर्माणमा त्याग बलिदान छ, दुःख छ, गरेछ होइन, यहाँसम्म आइपुग्नु भएको छ, सबैले सम्मान गरेको नेता पनि हो र आदरणीय। तर अब प्रतिनिधि सभामा आवश्यकता पनि होला, तर के गर्ने, योभन्दा अगाडिको प्रतिनिधि सभामा हार्नुभयो नै भन्छु है, अरू दोषलाई अब दोषमा नजाउँ, हार्नुभयो, 5 वर्षको लागि हार्नुभयो, ल ठिकै छ, अहिले आवश्यकता भयो अरे भनेर लानु। अब वामदेव गौतम चाहिँ प्रतिनिधि सभामा चाहिँ जानु पर्यो भनेर चाहिँ प्रस्ताव आयो होइन। मैले प्रतिनिधि सभाको सदस्य बन्नुको लागि के के गर्नुपर्छ यो त तपाईँ हामी सबैलाई थाहा छ नि। कम्तीमा पनि चाहिँ एउटा निर्वाचन त कहीँ पनि खाली छैन, क्षेत्र निर्वाचन क्षेत्र खाली गर्नु पर्यो। फेरि यति बेला कोरोनाको महामारी फैलिराखेको बेलामा होइन, अर्को भनेको निर्वाचन आयोगको प्रोसेसहरू चाहियो, अर्को भनेको जनमतको कुराहरू आउला, अनि कसलाई छोड्न लगाउने, कुन ठाउँ छोड्न लगाउने, छोड्न पनि त सजिलो छैन नि त। अब त्यागको कुरा हो नि त, त्यो पनि पद त्याग्नुपर्ने, अनि कसको लागि भन्दा नेताको लागि त्याग्नुपर्ने। अब यस्तो यस्तो सम्पूर्ण कुराहरू भनेको नि यो खेलान्ची कुरा जस्तो लाग्छ, केटाकेटीलाई चाहिँ नि त्यो होइन त्यो ललिपप दिया जस्तो लाग्छ कि अब कार्यकर्ता भए पो,
ललिपप दिया जस्तो, केटाकेटीलाई ल खानु है भनेर ललिपप दिया जस्तो भयो। वामदेव गौतमलाई प्रधानमन्त्री ललिपप दिनुभयो।
अब होइन केटाकेटी भए पो होइन, कार्यकर्ता भए पो यो होइन है सम्झौँ। उहाँ त नेतै हुनुहुन्छ, नेताले नेतालाई नै झुक्क्याउने काम नगर्नुहोस् भन्छु कि म, गर्नु हुँदैन पार्टीमा भन्छु होइन। त्यसो भएको हुनाले चाहिँ नि अब यो सम्भावना म देख्दिनँ, प्रष्ट कुरा है। यो सम्भावना नभएको कुरामा धेरै तर्क वितर्क पनि नगरौँ भन्ने कुरा
त्यसो स्थायी समितिको बैठकले वामदेव गौतमलाई प्रतिनिधि सभाको सांसद बनाउने कुरामा सहमति गर्दैन, ठ्याक्कै भन्नुहोस् है, जनता जान्न चाहन्छन् आज।
होइन। सहमति गर्दैन भन्दा पनि अब कसरी सहमति गर्ने, छलफल त होला, ठिक छ। हाम्रो पनि चाहना वामदेव कंवर त प्रतिनिधि सभाको सदस्य होस् होइन, आओस्, माथि नै आओस्, केही फरक पर्दैन। किन पहिला पनि उप प्रधानमन्त्री हुनुभएकै हो, नेतृत्व गर्नुभएकै हो सरकारमा, उपाध्यक्ष हुनुहुन्छ नै, उहाँकै लागि चाहिँ नि अब अलिकति हामीले खुकुलो नीति राजनीतिक निर्णय गरिदिएकै हो होइन, त्यो सबै कुरा हो कि।
अहिले पनि उपाध्यक्ष पार्टीको, नेपाल कम्युनिस्ट पार्टीको।
तर ऋषिजी यो सजिलो छैन। अनि फेरि चाहिँ नि अब संविधानको कुराहरू आउला, संविधान संशोधनको कुरा नेकपाले मात्रै चाहेर हुन्छ र, अनि केपी कंवरले चाहेर, दुईजना सचिवालयको 9 जना नेताले चाहेर हुन्छ र भने यो त अरू पार्टीसँग पनि जोडिया छ होइन। त्यसो भएको हुनाले चाहिँ नि यस्तो बेलामा यो खालको जुन कुराहरू आयो नि, विषयहरू प्रवेश गरायो नि, यो आफैमा पनि चाहिँ गलत भन्छु म कि। यस्तो बेलामा यो कुबेला हो कि यो सम्पूर्ण कुराहरू, यो नचाहिने कुराहरू हो। त्यसैले यस्तो बेलामा यो चाहिँ नि अनावश्यक चाहिँ मान्छेलाई चाहिँ दिमाग खियाउने गरी, चाहिने त कुतर्क कुतर्कहरू गर्ने गरी जुन प्रस्तावहरू आयो नि, यो नेकपालाई अध्यक्ष होइन सचिवालय सुहाउँदैन कि यस्तो कुराहरू भन्न चाहन्छु म। साँच्ची नै भन्दाखेरि यसमा छलफलै गर्न मन लाग्दैन मलाई।
त्यसो वामदेव गौतमको बारेमा प्रतिनिधि सभामा लिएर जानु उचित समय भनेर जुन किसिमको निर्णय भयो त्यसमा छलफलै नगरौँ भने तपाईँको भनाइ।
अब उचित समय त उचित समय त हो नि त। अब अर्को होइन,
उचित समय भनेको 2 वर्ष पनि हुनसक्छ नि, तपाईँलाई थाहा छ। अर्को निर्वाचन पनि हुनसक्छ प्रतिनिधि सभाको उचित समय भनेको।
होइन, पहिलो कुरा त ऋषि, अहिले पहिलो कुरा त हाम्रो पहिलो काम भनेको मान्छेलाई बचाउने, कोरोनाको सङ्क्रमणबाट बचाउने, महामारीबाट बचाउने हो। अहिलेसम्म हामी बचेका छौँ र अब यहाँ चाहिँ भन्नु छैन, अब एकजना पनि मृत्यु भएको छैन, हामी मृत्यु भएको छैन भनेर खुसी भएर चाहिँ बस्ने स्थिति पनि छैन, किन दुनियाँलाई देखाएका छौँ हामीले। त्यसो भएको हुनाले पहिलो काम नेपाली नागरिकलाई बचाउने र जोगाउने, त्यसको लागि सम्पूर्ण तयारीका साथ फेरि पनि लाग्नु चाहिँ जरुरी छ सरकार, त्यसमा ध्यान केन्द्रित गरौँ न भन्छु। अब हेर्नु न, यही कारण मैले अब
तर पार्टीमा आन्तरिक द्वन्द्व बढ्यो, तपाईँलाई थाहा छ, विवाद बढ्यो, अब पार्टीको साखै गिरेको छ जनतामा तपाईँहरूको झगडा कारणले गर्दाखेरि।
हो नि, अब यो बिचमा त कस्तो भयो भन्दाखेरि चाहिँ हो नि, हामीले त्यसैले त बोल्नु पर्यो नि।
बेमौसमको बाजा बजाउनु भयो तपाईँहरूले।
बेमौसमको बाजा बजायो, अब सबै पार्टी पङ्क्तिलाई पिर पर्यो, पार्टी पङ्क्तिलाई मात्रै होइन, यो पार्टीसँग जोडेको मात्रै दुईवटा अध्यादेश होइन, मैले फेरि भने नि, यो लोकतन्त्र गणतन्त्र संविधानसँग जोडेको, यो अरू राजनीतिक दलहरूसँग पनि जोडेको अध्यादेश भएको हुनाले सबैलाई चिन्ता भयो कि
त्यसो यो अध्यादेश पारित भएको भए गणतन्त्र सङ्कटमा पर्थ्यो
राजनीतिक अस्थिरता कायम भइसक्थ्यो नि। राजनीतिक अस्थिरता कायम हुने भनेको के त? अनि त्यसपछि चाहिँ त्यहाँ त फुटाउने हो नि त, होइन? अस्थिरता कायम गर्यो, आफ्नो पार्टी पनि कमजोर बनाइदिने, अर्काको पार्टी पनि फुटाउने, अनि त्यसले चाहिँ लोकतन्त्र बलियो बनाउँछ र गणतन्त्र बलियो बनाउँछ र अनि जसरी हामीले समृद्धि र विकासको लागि नेतृत्व गर्ने, साम्यवाद ल्याउने भनेर लागेका छौँ नि, त्यो प्राप्त हुन्छ र यसरी। अहिले त सम्पूर्ण एकदमै प्रष्ट मेरो कुरा, सबै राजनीतिक दलहरू, म अरू दललाई पनि एकदम विनम्र चाहिँ म अनुरोध गर्न चाहन्छु, यति बेला हिजोको जस्तो प्रतिपक्ष होइन, अहिले त सत्ता पक्ष प्रतिपक्ष एक ठाउँमा बसेर ठिकलाई ठिक बेठिकलाई बेठिक भनेर सार्वजनिक सबै साझा धारणा बनाएर देशको मुलुकको चाहिँ परिवर्तन गर्ने, नेतृत्व हाँक्ने, विकासको निर्माणको एजेन्डा बोकेर संयुक्त ढङ्गले अगाडि बढ्नुपर्ने बेला हो। किन देश बनाउने बेला हो यो। लोकतन्त्रलाई बलियो र यो गणतन्त्रलाई बलियो सुदृढ बनाउनुको लागि देश विकास चाहिँ गर्नै पर्छ। त्यो गर्ने बेलामा चाहिँ नि
होइन? कोरोनाको विरुद्ध लड्नुपर्ने बेलामा तपाईँहरूले त प्रधानमन्त्रीको राजीनामा माग्नुभयो नि त। अहिलेको आवश्यकता हो प्रधानमन्त्रीको राजीनामा केपी शर्मा ओलीको।
होइन, अब एकदम कुरा ठिक हो होइन।
तपाईँले त खुलमखुला भन्नुभएको छ राजीनामा दिनुपर्छ उहाँले।
किन भन्दाखेरि किन आयो त यो कुरा, राजीनामाको कुरा किन आयो भन्दाखेरि हामीले भन्यौँ नि अघि, यो यस्तो बेलामा, यो कुबेलामा चाहिँ उहाँले जुन अध्यादेश ल्याउनु भयो, यो सरासरी उहाँको चाहिँ नि सोचमाथिको ठुलो चाहिँ नि सङ्कट देखियो कि सोचमाथिको प्रधानमन्त्री जस्तो भइराखेको जिम्मेवारी भइराखेको ठाउँमा उहाँले त यस्तो खालको लोकतन्त्र विरोधी सोच कहाँबाट आयो, गणतन्त्र विरोधी सोच कहाँबाट आयो? त्यसैले उहाँले चाहिँ अब सक्नुहुन्न है, लोकतन्त्र गणतन्त्रको नेता बन्न सक्नुहुन्न है उहाँ। किन अब भने आम जनताको लागि जे देशको लागि काम गर्नुपर्ने बेलामा यस्तो खालको सोच ल्याएर यस्तो खालको सङ्कट निम्त्याएर त्यसपछि सबैलाई बोल्न बाध्य, अनि उहाँको चाहिँ गलत कुराहरूको बारेमा चाहिँ भन्नुपर्ने स्थिति सिर्जना उहाँले नै गर्नुभयो नि त। त्यसपछि भने पार्टीमा पनि लामो समय भयो रहेछ। हेर्नुहोस्, हाम्रो बैठक राम्रो चल्दैन, विधि प्रक्रियामा पार्टी छिरेको छैन, अनि अब खुसु खासो खुसु खासो हुन्छ। अनि सचिवालय मैले भनिरहेको छु, सचिवालय कमिटी होइन, ठाई कमिटी हो, निर्णय गर्ने अधिकार त्यहाँबाट हो।
माधव कुमार नेपालले भन्नुभयो दुईजना अध्यक्षको चोचो मोजो मिलाएर अब पार्टी चलिरहेछ, त्यो चाहिँ म सहन्न भन्नुभएको छ हिजो उहाँले।
होइन, त्यो त गर्नै हुँदैन। त्यो पार्टी चलाउने हो भने पार्टीको विधि छ, विधान छ, होइन, पार्टीको चाहिँ प्रक्रिया छ, संस्थागत प्रणालीहरू छन्, त्यसभित्र छिर्नै पर्छ, तब मात्रै पार्टी जस्तो हुन्छ। त्यसैले एउटा व्यक्तिले
त्यसो प्रचण्ड र केपी शर्मा ओली मिलेर मात्रै पार्टी चल्दैन आजको दिन।
होइन, हुँदैन, हुँदैन, सल्लाह गर्न सक्नुहुन्छ, होइन होइन, उहाँहरू मिलेर त सबै जान चाहनुहुन्छ।
उहाँहरूको बिचमा सहमति भयो नि त अब मिलेर जाने भनेर।
पार्टी कसलाई फुटाउनु मन लाग्छ र? भर्खर बनेको छ दुईवटा पार्टी, यत्रो पार्टी चाहिँ शक्तिशाली पार्टी भर्खर बनेको छ, यो पार्टीलाई बलियो बनाएर चाहिँ होइन एउटा गर्वपूर्ण नेपाल कम्युनिस्ट पार्टीको म एउटा सदस्य मात्रै भन्न पाए पनि त, बलियो पार्टीको सदस्य भन्न पाए पनि कति गर्व लाग्छ भन्नुहोस् न।
तर माधव कुमार नेपाल त एक्लिनु भयो नि त पार्टीभित्र आजको दिनमा होइन?
होइन, त्यो छैन, त्यसरी नहेरौँ है।
बाहिर त जसरी समाचारहरू आएको छ तपाईँलाई थाहा छ, अस्तिको सचिवालयको बैठकपछि प्रचण्ड, केपी शर्मा ओली र वामदेव गौतमको गठबन्धन, झलनाथ खनालले पनि साथ दिनुभयो, माधव कुमार नेपाल एक्लो हुनुहुन्छ सचिवालयको बैठक।
होइन होइन,
त्यो कुरा तपाईँ आज मान्न तयार हुनुहुन्न?
मैले त्यसरी हेरेको छैन। किन भन्दाखेरि सबै नेताहरूको अब छलफल, मैले सचिवालय चाहिँ नि कमिटी पनि होइन, सचिवालयको नेताहरू छलफल गर्न पाउनुहुन्छ, आफ्नो आफ्नो विचार राख्न पाउनुहुन्छ। आफ्नो आफ्नो विचार राख्दाखेरि कसले भनौँ न, कसको
होइन, एक्लो बृहस्पति हुनुभयो माधव कुमार नेपाल सचिवालयको बैठकमा।
विचारमा कसको त्यो होला, त्यो बेग्लै कुरा भयो कि। तर माधव कमरेड चाहिँ नि यो पार्टीको एउटा चाहिँ नि शीर्ष नेता हुनुहुन्छ होइन। उहाँले पनि ठुलो त्याग गर्नुभएको छ, योगदान गर्नुभएको छ, यो पार्टी निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, सबै नेताले खेल्नु भएको छ, तब नै यो पार्टी यहाँसम्म आइपुगेको छ। त्यसो भएको हुनाले यसरी नहेरौँ, मिलेरै जानुपर्छ। फुटाएर फुटाएर जाने कसैले दुस्साहस नगरे हुन्छ, त्यो सोच कसैको पनि छैन। त्यो खाली जाने चाहिँ अब फुट्न लाग्यो है भनेर चाहिँ यो चाहिने नचाहिने चाहिँ अनेकौँ चाहिँ भ्रम फैलाएको पनि हो। त्यो स्थितिबाट
प्रचण्ड र माधव कुमार नेपाल मिलेर पार्टी फुटाउँदैछ भनेर धेरै किसिमको समाचारहरू बन्यो, तपाईँलाई थाहा छ।
होइन, होइन,
राम्रोसँग 40% पुर्याउने हस्ताक्षर अभियान तपाईँले अगाडि बढाउनु भयो अरे जताततै।
अब त्यो होइन, त्यो होइन।
ठ्याक्कै भनिदिनुहोस् न जनतालाई, अहिले वास्तविकता के हो?
अब हस्ताक्षर चाहिँ नि अब भनौँ न पार्टी कस्तो हुन्छ भने नि यो द्वन्द्व छलफल गरिरहँदाखेरि अलिकति चाहिँ नि तनाव पनि हुँदो रहेछ कि। सहज रूपबाट द्वन्द्व विवाद भने त सहज हुन्छ र सजिलो हुन्छ र यसरी कुरा गरे जस्तो हुन्छ र अलिअलि चाहिँ चर्को पनि हुन्छ, अलिअलि मत्थर पनि हुन्छ, अलिअलि चाहिँ आरोप पनि हुन्छ, अलिअलि फेरि सहज पनि हुन्छ होइन। यही क्रमबाट नै अगाडि बढेर एउटा टुङ्गोमा पुग्ने हो कि कम्युनिस्ट पार्टी अहिलेसम्म मैले महसुस गरेको। त्यसो भए यो चाहिन्छ कि यस्तो खाल कम्युनिस्ट पार्टीलाई अझै सुदृढ, अझै बजबो, अझै विचारबाट युक्त होइन, अझै विधि सम्बद्ध प्रणाली सम्बद्ध गरेर पार्टीलाई अगाडि बढाउने हो भने यस्तो खालको चाहिँ छलफल विचार विमर्श भनेको एकदमै जरुरी छ। हो यसो गर्लेमा चाहिँ ल फलाना त सिद्धियो, फलाना त यस्तो भयो, यो कुरा हुन सक्दैन। किन यो पार्टी निर्माणमा मैले अघि पनि भने धेरै ठुलो चाहिँ रगतको खोलो बगेको छ, त्याग छ, बलिदान छ, धेरै नेताहरूको, धेरै शहीदहरूको र धेरै चाहिँ नेताहरूको चाहिँ भूमिका छ।
एउटा कुरो मलाई स्पष्ट रूपमा बताइदिनुहोस्, सचिवालयको बैठकले एउटा निर्णय गरिसकेपछि माधव कुमार नेपालले आजको दिनमा छ नि अब प्रचण्डलाई अध्यक्ष मानेर जस्तो वान म्यान वान पोस्टको कुरा आएको छ, त्यो कति सम्भव छ पार्टीभित्र? अब
यो हाम्रो पार्टीको विधानमा पनि छ। अर्को भनेको होइन हो, त्यसैले हामीले योभन्दा अगाडिको बैठकमा पनि, योभन्दा अगाडिको थायी कमिटीको बैठकमा पनि अब पार्टीलाई व्यवस्थित बनाउनु पर्यो।
त्यो विधान कार्यान्वयन भएको छैन नि त अहिलेसम्म त।
किनभने नेकपा एमाले जस्तो सानो पार्टी मात्रै भएन नि त, अब त माओवादीको पार्टी नेकपा दुईवटा पार्टी मिलिसकेपछि त यहाँ त ठुलो शक्ति मिल्यो नि त होइन, ठुलो सङ्ख्या छ नि त, विशाल सङ्ख्या छ। हो त्यो विशाल सङ्ख्यालाई पार्टी सङ्गठनले के भन्छ भन्दाखेरि सबैलाई जिम्मेवारी देऊ भन्छ, उचित जिम्मेवारी देऊ होइन, तत्ततमा जिम्मेवारी देऊ भन्छ। हो त्यो जिम्मेवारी दिनको लागि पनि यो व्यवस्थापन गर्नै पर्छ। एक व्यक्ति एक महत्त्वपूर्ण जिम्मेवारी अथवा एक व्यक्ति एक पदै भनौँ न होइन। त्यसो भयो भने के हुन्छ त भन्दाखेरि एउटाले एउटा मात्रै काम राम्रोसँग सम्हाल्न पनि पायो, त्यसलाई चाहिँ त्यो कामलाई चाहिँ प्रभावकारी बनाउन पनि पायो, त्यो कामको मूल्याङ्कन गर्नलाई पनि एउटा चाहिँ सही ढङ्गले अगाडि बढाउनु पनि सजिलो हुने भयो। तर अहिले त कस्तो भन्दाखेरि अब एउटा मान्छेलाई सबै थोक चाहिँ भएको छ कि एकजना व्यक्तिलाई सबै थोक, अब जस्तो कि प्रधानमन्त्री पनि, अध्यक्ष पनि, अब संसदीय मुख्यमन्त्री पनि यता चाहिँ नि अब इन्चार्ज पनि होइन।
संसदीय दलको नेता पनि वहीँ हो
अनि कतिपय साथीहरू चाहिँ काम नपाएर चाहिँ लखर लखर हिँड्नु परेको छ, अब के गरौँ कसो गरौँ भइरहेछ। यो पार्टीमा फेरि त्यस्तो खालको चाहिँ अब नेताहरू जुन चाहिँ योगदान त्याग गर्नुभएको अब पुरानो नेताहरू हुनुहुन्छ, उहाँहरूको कामै विहीन भएर बसिराख्नु भएको छ। त्यसैले यो सम्पूर्ण कुराहरू काम वियोजन नि, जुन चाहिँ कार्य विभाजन भन्छौँ हामीले, काम वियोजन उचित भएन कि न्यायोचित भएन भन्छु म। न्यायोचित किन भएन त भन्दाखेरि यहाँभित्र चाहिँ नि अब मूल्याङ्कनको आधारमा भन्दा पनि, योगदान र को आधारमा भन्दा पनि अब अलिकति गुट चाहिँ हेर्ने बानी
होइन। गुट कसको बलियो बनाउने भन्ने त तपाईँको पार्टीमा होडबाजी नै छ आज। त्यसलाई अब तपाईँहरूले कसरी कम पार्न सक्नुहुन्छ, कसरी मत्थर पार्न सक्नुहुन्छ, कसरी तोड्न सक्नुहुन्छ, त्यो हेर्न बाँकी छ। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि त्यसो भए तपाईँको पार्टीको स्थायी समितिको बैठकको निर्णय के हुन सक्छ पार्टीभित्र आजको दिनमा जुन किचलो अन्त्यको लागि, ठ्याक्कै द्वन्द्व व्यवस्थापनको लागि?
होइन। होइन, पहिलो कुरा होइन, द्वन्द्व त व्यवस्थापन त त्यो छैन कि, अब त्यसरी पनि नहेरौँ। मैले भने नि पार्टी त मैले भने नि
होइन, द्वन्द्व व्यवस्थापन त गर्नै पर्यो नि, किनभने नेताहरूको बिचमा त आज चित्त दुखाइ छ, द्वन्द्व छ, आरोप प्रत्यारोप त छ नि।
यसमा अब फेरि नि नेताहरू चाहिँ म के देख्छु भन्दाखेरि नेताहरू अब परिवर्तन हुन सिक्नु पर्यो है भन्छु म। नेतृत्व चाहिँ नि हिजोको धन, हिजोको शैली, हिजोको सोच, हिजोको चाहिँ रवैया, हिजोको चाहिँ व्यवहारबाट अब नेता हुन गाह्रै छ के। किन अहिले कहाँ फराकिलो दृष्टिकोणबाट नेतृत्व गर्नुपर्ने बेलामा, नयाँ नयाँ भिजनबाट नेतृत्व गर्नुपर्ने बेलामा जनता नेताभन्दा धेरै अगाडि गइसक्यो, सोचहरूकोबाट व्यवहारबाट भन्दाखेरि अब त्यसलाई पछ्याउने कसरी, नेताहरू पछि पछि लाग्ने त होइन, अगाडि नेतृत्व गर्न सक्नु पर्यो। अब नयाँ सोच, नयाँ विचार, नयाँ भिजनका साथ होइन, सबलाई फराकिलो दृष्टिकोणका साथ नेतृत्व गर्न सक्नुपर्छ यति बेला। अब निरङ्कुश शैलीले हुँदैन, मैले अघि पनि भने नि सामन्ती शैलीले हुँदैन, अनि गणतान्त्रिक सोच बोक्नु पर्यो, यसरी नेतृत्व जानु पर्यो। अब नेतृत्व कस्तो भन्दाखेरि हाम्रो अहिले पनि नेतृत्व अब यसो लेनदेन अलिकति तालमेल होइन, यसरी चाहिँ नेतृत्व चाहिँ अब चल्दैन कि जनताले पत्याउँदैन कि यसरी भन्ने चाहिँ लाग्छ।
त्यसमा प्रधानमन्त्रीको राजीनामा स्थायी समितिमा प्रवेश हुन्छ, ठ्याक्कै भनिदिनुहोस्।
अब यस्तो छ यहाँ सुन्नु,
विष्णु पौडेलले भन्नुभएको छ हिजो जनता जान चाहन्छन् कार्यक्रममा कुनै पनि हालतमा प्रधानमन्त्री राजीनामा दिनुहुन्न, 5 वर्षको प्रधानमन्त्री हो, अब राजीनामाको माग च्याप्टर क्लोज भयो, अन्त्य भयो।
अब होइन, अब होइन, अब पहिलो कुरा त हामी 20 जना छौँ नि, जुन चाहिँ हामीले सिग्नेचर गरेका छौँ, त्यसै त यो बैठक बोलाएको छैन नि त।
तपाईँहरूको दृष्टिकोण के, स्थायी समितिको सदस्यको दृष्टिकोण के हो?
यो 20 जनाले सिग्नेचर नगरे भए यो बैठकको औचित्य पनि हुँदैन थियो। अब बैठक हामीले चाहिँ माग गरेको कारण चाहिँ थाहा छ नि, एउटा भनेको चाहिँ दुईवटा अध्यादेश किन ल्याइस् होइन, के कारणले आयो, यसले चाहिँ नि गणतन्त्र कमजोर बनाउने काम भयो, संविधान कुल्चिने काम भयो, यसले राजनीतिक अस्थिरता सिर्जना गर्ने काम भयो, प्रधानमन्त्री कमरेडले किन ल्याउनु भयो, यो प्रश्नसँग जोडिन्छ एउटा। यसो गरिरहँदाखेरि चाहिँ नि उहाँको सोच, उहाँको शैली, उहाँको व्यवहारसँग जोडिन्छ। अहिलेसम्म हामीले उहाँले गरेको क्रियाकलापहरू, जस्तो कि चाहिँ अस्ति सचिवालयको बैठकमा भन्नुभएको छ नि, आत्मालोचित हुने, हामी सबैले आत्मालोचित हुनुपर्छ, म पनि आत्मालोचना गर्छु, अब कामको समीक्षा हुनुपर्छ पनि आएको छ नि होइन। अब हामीले पनि समाचार माध्यमबाटै सुने हो भने आएको छ होइन, मैले भने हो त्यहीँनिर भन्दैछु।
होइन, आत्मालोचना गर्ने बित्तिकै सबै कुरा तपाईँहरू छोडिदिने त्यसो भए
आत्मालोचना भनेको के शब्द, आत्मालोचना भन्ने शब्द राम्रो छ, तर आत्मालोचनाको पनि भित्र जानु पर्यो, के के विषयमा आत्मालोचना गर्ने, 1 2 3 4 आउनु पर्यो नि त। हिजो मैले यो होइन
होइन? तपाईँहरूको माग के त? केमा चाहिँ प्रधानमन्त्री आत्मालोचना गर्ने त आजको दिनमा?
होइन
ठ्याक्कै उहाँले सुधार्नु पर्ने के के?
उहाँले मैले भने नि हिजोको जति पनि काम गराइ छ, एकपक्षीय काम गराइ होइन, र न्याय नदिएको अवस्था छ, र अलिकति चाहिँ नि विसङ्गतिपूर्ण चाहिँ निर्णयहरू छन्, ती कुराहरू चाहिँ उहाँले सच्याउनु पर्छ। त्यसो आत्मालोचना भनेको त्यसरी केन्द्रित हुनु पर्यो कि उहाँले शब्दले आत्मालोचना होइन कि समीक्षा शब्दले होइन, 1 2 3 4 हिजो यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो,
त्यसो व्यवहारमा प्रधानमन्त्रीले आत्मालोचना गर्न सक्नु भएन भने के हुन्छ त?
व्यवहारै हो नि त। अहिले को होइन, व्यवहारमा परिवर्तन नहेरिकन अब भनौँ न ऋषिजी, तपाईँलाई हेर्ने मैले चाहिँ नि तपाईँको कुरा राम्रो छ, त तपाईँको व्यवहार कस्तो हुन्छ भनेर तपाईँले हेर्छु नि त म, त्यस्तै गरी तपाईँले मलाई हेर्ने पनि त्यही होला नि त, म मिठास कुरा त गर्छु होला नि त, तर मेरो व्यवहार कस्तो छ त हस्तजीको भनेर हेर्नु परेन।
होइन, गर्न सक्नु भएन, प्रधानमन्त्रीले चाहनु भएन भने स्थायी समितिको बैठकमा
अनि मान्छेलाई जाँच्ने कसी भनेको के हो त भन्दाखेरि सिद्धान्तले पनि प्रश्न भन्छ, सिद्धान्त मात्रै होइन व्यवहार हो। त्यसैले व्यवहारबाट मान्छेले आफू रूपान्तरित भएको, न्याय दिएको होइन, समानता दिएको र पार्टीलाई संस्थागतबाट, सामूहिकबाट, अब विधिबाट, प्रणालीबाट, विचारबाट होइन, र पार्टीको चाहिँ विधानबाट अब म पार्टी चलाउँछु भनेर त्यो व्यवहारले क्रमशः उहाँले देखाउनै पर्छ ऋषिजी, नभए पट्याउनु गाह्रो हुन्छ।
यदि देखाउनु भएन भने प्रधानमन्त्री पद उहाँको सङ्कटमा पर्छ।
छलफल गर्नु बाँकी छ, छलफल गरेकै छैन हामी।
तपाईँहरू छलफल गर्नुहुन्छ स्थायी समितिमा, प्रधानमन्त्रीको राजीनामा माग्नुहुन्छ, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
छलफल त हुन्छ नै, छलफल हुन्छ ऋषिजी होइन छ। अब प्रधानमन्त्रीको राजीनामा त
तपाईँले माग्नु भएको थियो राजीनामा, प्रधानमन्त्री राजीनामा दिनुपर्छ भनेर तपाईँले अस्तिसम्म स्पष्ट रूपमा आफ्नो कुरा राखिरहेको व्यक्ति हो नि अष्टलक्ष्मी शाक्यजी, आज तपाईँ युटर्न हुनुभयो,
यहाँ सुन्नु न, हो हो हो, अब युटर्न त किन हुनु पर्यो र? किन भन्दाखेरि यो
तपाईँ आफ्नो अडानमा कायमै हुनुहुन्छ।
सचिवालयले यो कुरा गर्यो भन्दैमा चाहिँ नि थायी कमिटी सबै चाहिँ नतमस्तक हुनुपर्ने होइन, त्यसैमा प्रभावित हुनुपर्ने कुरा छ र? छैन नि। थायी कमिटीको त आफ्नै स्ट्यान्ड छ, आफ्नै विचार छ, आफ्नै चाहिँ अडान छ।
त्यसो सचिवालयको निर्णयलाई थायी समितिले काट्न सक्छ, अस्वीकार गर्न सक्छ,
सचिवालय कमिटी होइन, सचिवालय कमिटी होइन, शीर्ष नेताहरूको एउटा जमघट हुने विचार विमर्श गर्ने थलो हो है। थायी कमिटी होइन होइन होइन, थायी कमिटी भनेको चाहिँ थायी कमिटीले निर्णय गरेर अनि सचिवालयले त्यसलाई लागू गर्नुपर्छ है।
त्यो आधिकारिक निर्णय होइन, सचिवालयको निर्णय हो।
विधान हेर्नुहोस् न, विधानमै पनि थायी कमिटीलाई पावरफुल छ हो, त्योभन्दा पनि पावरफुल केन्द्रीय कमिटी हो होइन। तर केन्द्रीय कमिटी त विशाल छ, गाह्रो छ नि त अहिले यति बेला बस्न। त्यसैले चाहिँ नि केन्द्रीय कमिटीसम्म जान गाह्रो, अझै गर्नुपर्छ भन्छु म, तर गाह्रो हुन्छ। त्यसैले थायी कमिटीमा बसेर छलफल गरेर विचार विमर्श गरेर उहाँले त्यहाँ आत्मालोचना गरेर अब म यसरी सच्याएर जान्छु, म न्याय दिन्छु होइन, म यसरी गर्दिनँ भनेर भन्नु पर्यो। हामीले पनि आफ्नो होइन, एउटा व्यक्तिलाई अब एउटा चाहिँ जिम्मेवारीमा जानै पर्छ है, त्यसो गर्यो
त्यो भन्यो भने तपाईँहरूले स्वीकार्नुहुन्छ प्रधानमन्त्रीलाई, तपाईँहरूले राजीनामा माग्नुहुन्न। त्यस भए एक व्यक्ति एक पदमा जानै पर्छ, त्यसमा सहमति हुनुपर्छ, स्थायी समितिमा निर्णय हुनुपर्छ।
जानै पर्छ, त्यो नगइकन हुनुपर्छ। किन भन्दाखेरि त्यो पार्टी चलाउने हो, यत्रो पार्टी चलाउने हो भने अब चाहिँ नि जिम्मेवारी बाँडफाँडमा राम्रो न्यायोचित जिम्मेवारी बाँडफाँड गर्नुपर्छ।
त्यसो प्रचण्ड पार्टी अध्यक्ष बन्ने, प्रधानमन्त्री केपी शर्मा ओलीले निरन्तरता दिने, त्यसमा सहमति हुन्छ?
अब छलफल गरौँ न, हामी अब स्थायी कमिटीमा चाहिँ अब विचार विमर्श गर्छौँ, छलफल गर्छौँ, आओस् न के कुरा।
एउटा सहमति भइसकेको छैन, बाहिर आइसक्यो नि त। प्रचण्ड पार्टी अध्यक्ष भइरहने, केपी शर्मा ओली प्रधानमन्त्री मात्र रहने, पार्टी चलाउने जिम्मेवारी प्रचण्डलाई दिने।
ठिक छ। अब होइन, त्यो कुरा पनि त सबै कुरा उहाँले त स्थायी कमिटीमै ल्याएर आउनु राख्नु पर्यो नि। सचिवा यहाँ सुन्नु न, हुँदैन, त्यसरी हुँदैन।
त्यसो नेताहरूको बिचमा सहमति गरेर हुँदैन, त्यो कुरा तपाईँहरू मान्नुहुन्न।
यो किन भन्दाखेरि यो बन्नुपर्छ, किन यो पार्टीको विधिमा पस्नै पर्छ।
स्थायी समितिमा छलफलको विषय बन्छ, एक व्यक्ति एक पदको लागि,
उहाँहरू पार्टीको नेताहरू त झन् पार्टीको विधिलाई नाग्नै पाइँदैन।
त्यसो लिखित सहमति हुनुपर्छ होइन? अब
अब त्यहाँ आउनु पर्यो, छलफल गर्नु पर्यो, त्यहाँ माइनेट हुन्छ नि त।
स्थायी समितिमा ठ्याक्कै माइनेट हुनैपर्छ होइन?
माइनेट हुनु पर्यो नि, माइनेट हुनु पर्दैन। अनि
प्रधानमन्त्रीले पार्टी अध्यक्षबाट राजीनामा दिनैपर्छ, ठ्याक्कै भनिदिनुहोस् है मलाई अष्टलक्ष्मी शाक्यजी।
मुखको भरमा होइन, त्यसैले त छलफल गरेर उहाँले जे जे सहमति भएको त्यो ल्याउनु पर्यो। अब 24 गते सचिवालयको बैठक छ होइन त ऋषि, 24 गते सचिवालयको बैठक छ। त्यो सचिवालयको बैठकमा अब उहाँले के तयार गर्नुहुन्छ त्यो त अब थाहा छैन हामीलाई। तर राम्रो मनसायका साथ म फेरि पनि उहाँलाई आदर गर्न चाहन्छु, राम्रो मनसायका साथ पार्टीलाई एक ढिक्को बनाएर सबैलाई परिचालित गर्ने गरी उहाँहरूले ल्याउनु पर्ने।
त्यसमा अब प्रधानमन्त्री दुवै पदमा रहन सक्नुहुन्न,
एक व्यक्ति एक पद भनेको त दुवै कहाँ हुन सक्छ त, सक्दैन नि।
त्यसमा तपाईँहरू अब सम्झौता गर्नुहुन्न होइन, सबैको होला।
त्यो उहाँको सवालमा मात्रै होइन, सिङ्गो पङ्क्तिको सवाल
तर आजको दिनमा त प्रधानमन्त्री कुरा आएको छ, विष्णु पौडेलले छोड्नुहुन्न उहाँले भन्नुभएको छ, दुवै पदमा हराउनुहुन्छ।
होइन। त्यो आफ्नो आफ्नो विचार त, आफ्नो आफ्नो कुरा त राख्न पाइने भयो नि त, त्यो लोकतन्त्र हो नि त, आफ्नो विचार राख्न पाइने भयो होइन। तर सबैले चाहिँ नि पार्टीले जे निर्णय गर्यो त्यो त मान्नु पर्यो नि।
तर तपाईँहरूले भन्नुभएको थियो नि त दुवै पदबाट हामी केपी शर्मा ओलीलाई हटाउँछौँ भनेर भन्ने तपाईँहरू हो, बालकोटमा गएर बस्नुपर्छ भन्ने तपाईँहरू हो।
मैले पनि मान्नुपर्छ, सबैले मान्नुपर्छ
आज आएर फेरि प्रधानमन्त्री स्वीकार्न तपाईँ तयार हुनुभयो।
होइन। ऋषिजी कस्तो भने नि, साँच्ची नै भन्दाखेरि अब उहाँले चाहिँ नि राम्रो है, उहाँको हितको लागि मैले भनिरहेको छु कि उहाँलाई निषेध गर्ने गरी होइन कि मैले कहिले पनि निषेध गर्ने गरी बोलेको छैन, उहाँलाई उहाँकै हितको लागि बोलिरहेको छु। उहाँको स्वास्थ्य पनि समस्यै हो नि त। यस्तो बेलामा त्यो स्वास्थ्यले यसरी नेतृत्व चाहेको नेतृत्व त गर्न गाह्रै हुन्छ नि त। हो, एक ठाउँमा बसेर निर्देशन दिने कुरा होला, तर जसरी नेतृत्व चाहिँ नि एउटा चाहिँ नि यस्तो सङ्कटको बेलामा, अप्ठ्यारो बेलामा नेतृत्व गर्नुपर्ने, फेरि सिङ्गो देशको विकास गर्नको लागि नेतृत्व गर्नुपर्ने, त्यसलाई त गाह्रै हुन्छ नि त। त्यसो भएको हुनाले पार्टीको नेतृत्व हो होइन, अब गर्न सकेन भने सिँगै पार्टीलाई अब्जस पनि आउँछ। त्यसैले राम्रो त उहाँले चाहिँ बिदा लिएर बस्दा अनि पुनर्फेरि आफ्नो शरीरलाई पनि राम्रो बनाउने कुराहरू होइन, आराम गर्ने कुराले त धेरै राम्रो हुन्छ नि त। जहिले पनि टेन्सन, जहिले पनि टेन्सनै भयो नि त। अर्को कुरा भनेको उहाँको चाहिँ नि सोचहरू, उहाँको शैलीहरू बदल्ने कुराहरू के मैले भने नि उहाँले मात्रै होइन, सबै नेताहरूले आफूलाई बदल्नुपर्छ। अब बदल्ने कुराहरू, नयाँ शैली विकास गर्ने, नयाँ सोच विकास गर्ने, नयाँ व्यवहारहरू सिर्जना गर्ने होइन। कसैलाई पनि अन्याय नहोस् कि सबैले न्याय होस्। तपाईँको क्षमतालाई कदर गर्न मैले सकेन भने कसरी हुन्छ?
त्यसो दुवै पदबाट परिस्थिति अनुसार प्रधानमन्त्री ब्याक हुँदा राम्रो हुन्छ भने तपाईँको तर्क आयो अहिलेको अवस्थामा, तपाईँको भनाइ आयो, तपाईँलाई लागेको कुरो चाहिँ त्यो।
होइन। अहिले चाहिँ होइन, मलाई लागेको त्यो हो होइन, लागेका त्यो हो, तर चाहिँ
तर उहाँले भन्नुभएको छ म 18 घन्टा काम गरिरहेको छु देश र जनताको लागि,
होइन, त्यो त राम्रो नि, त्यो त हामीले आदरै गरेका छौँ नि, त्यो त खुसी नै मानेका छौँ नि, 18 घन्टा काम गरिराख्नु भएको छ भनेर खुसी मानेका छौँ नि।
खटिरहेको छु बिरामी हुँदा पनि, क्रियाशील छु, सक्रिय छु, भिजन दिइरहेको छु।
अनि अब त्यो सबै बाहिर देखिन्छ, सबै बाहिर त देखिराखेकै छ नि, हामीले त भोगिरहेका छौँ, देखिराखेकै छौँ नि, कुरा त्यो हो। तर मैले भने नि सचिवालयको 9 जना जुन नेताहरू हुनुहुन्छ उहाँहरूले 24 गते बैठक बस्नुहुन्छ होइन, बैठकै भन्नु पर्यो, छलफल गर्नुहुन्छ, के प्रस्ताव ल्याउनुहुन्छ त्यो पनि हामीले हेर्नै बाँकी छ। मैले भनेको मिठो आत्मआलोचना गरेर मात्रै हामी मान्नेवाला छैनौँ।
अब तपाईँहरू कठोर भएर लाग्नुहुन्छ,
अनि पार्टी बनाउने हो नि त ऋषिजी, यो अस्त बनाउने कुरा होइन, कोही व्यक्ति बन्ने कुरा होइन, यो सिङ्गो देशको चाहिँ नि मुलुक हाँक्ने पार्टी बनाउने हो कि नेपाल कम्युनिस्ट पार्टी बनाउने हो।
तपाईँहरू सम्झौता परस्त होइन।
नेपाल कम्युनिस्ट पार्टी यति बेला विचार कमजोर भएको छ रे ऋषि है, विचारबाट साह्रै कमजोर भएको छ हो नि।
होइन, तपाईँहरूको साख पनि गिरेको छ नेपाल कम्युनिस्ट पार्टीको। अहिलेको अवस्थामा कोरोनाको विरुद्ध लड्नु पर्थ्यो, सशक्त रूपमा प्रभावकारी भूमिका निर्वाह गर्नु पर्थ्यो, तपाईँहरू घर झगरमा रुमलिनुभयो, अल्मलिनुभयो,
अहिले जनताले अब तपाईँले नि चाहिँ नि यस्तो चर्को चर्को प्रश्न चाहिँ नि अब हामीलाई चाहिँ नि होइन सोध्नु परेको छ नि त, राम्रो भइदिया भए त सकारात्मकै हुन्थ्यो नि सबै कुराहरू होइन। अब मान्छेले पनि भनेको छ, हामीलाई फोन गरेर भन्छ भएन किन झगडा गर्नुभयो भन्छ, मान्छेले कतिले बुझ्छन् कतिले बुझ्दैनन्, भन्नु पर्यो होइन, अब बताउनु पर्यो।
पदको पछाडि लाग्नुभयो। तपाईँहरू खालि पदको लागि मात्र लड्नुभयो भन्ने सन्देश त बाहिर गइसक्यो नि अहिले त।
अनि हो मेरो पनि आपत्ति कहाँनिर भने नि, यो छलफल गरिरहँदाखेरि सचिवालयमा चाहिँ के मिलेन कुरा भन्दाखेरि उहाँहरूले पदको बाँडफाँडमा उहाँलाई लाग्नुभयो, त्यसैमा चाहिँ रुमलिनु भयो, त्यसैमा चाहिँ झगडा जस्तो देखाउनु भयो। तर हाम्रो कुरा सचिवालयको 20 जनाको, हाम्रो ठाई कमिटीको 20 जनाको कुरा भनेको चाहिँ नि हाम्रो माग, बैठकको माग भनेको दुईटा अध्यादेशको बारेमा छलफल हुनु पर्यो। दुईटा अध्यादेश किन ल्याउनु भयो यस बारेमा छलफल हुनु पर्यो। त्यसको लागि बैठक
होइन, 25 गते छलफल होला नि त त्यसबारे त।
हाम्रो एजेन्डा यो हो भनेको, यो एजेन्डा ओझेलमा पर्यो के सचिवालयमा भन्नु खोजेको यो हो।
अहिले त सत्ताको रस्साकसीमा तपाईँहरू को शक्तिशाली हुने, को प्रधानमन्त्री बन्ने, को प्रतिनिधि सभामा जाने, को अध्यक्ष बन्ने झगडामा तपाईँहरू हुनुहुन्छ आजको दिन।
यो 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 आवश्यकता थिएन, यो आवश्यकता थिएन, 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 एकदम आवश्यकता थिएन।
त्यो आवश्यकता थिएन। त्यसमा सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्। राष्ट्रपति विद्यादेवी भण्डारीले पद छोड्नुपर्छ भनेर तपाईँले किन भन्नुभयो, के कारणले भन्नुभयो?
होइन, अब विद्या कमरेड पनि कस्तो भन्दा नि अब नमज्जा लागेको छ कि अब उहाँ त अधिकार आफ्नो चाहिँ जे जे भए पनि चाहिँ नि सम्मानित पद हो नि त, सबैको आदरणीय, सबैको नजरमा चाहिँ नि एउटा राष्ट्रपति होइन। अब उहाँले चाहिँ प्रमाणीकरण नगरिकन कुनै पनि अध्यादेश अथवा ऐन कानुन त बन्दैन होइन। त्यो ओजनदार पद हो नि त। हिजो चाहिँ नि राजतन्त्रात्मक व्यवस्था अन्त्य गरिरहँदाखेरि एउटा राष्ट्रपति चाहिन्छ हामीलाई संयोजन गर्नको लागि, सबैको चाहिँ मन जित्ने, सबैलाई संयोजन गर्न सक्ने, सबैको भावनालाई कदर गर्न सक्ने, बुझ्न सक्ने राष्ट्रपति चाहिन्छ भनेर हामीले चाहिँ नि त्यो व्यवस्था गरेकै हो नि त। तर यो अध्यादेश ल्याइरहँदाखेरि आइरहँदाखेरि उहाँले त्यो अध्यादेशको पन्ना पल्टाउनु भएन, हेर्नु भएन, यो आँखा चिम्लेरै चाहिँ नि किन प्रमाणीकरण गर्नुभयो, किन उहाँको वजन आफैले हल्का बनाइदिनु भयो? सल्लाहकार पनि होला उहाँ, विषय विज्ञ पनि होला, अनि विद्यादेवी विद्या कमरेड भनेको चाहिँ नि आदरणीय कमरेड हो होइन। अब उहाँको पृष्ठभूमि नजाउँ, अब लामो त्यो छ। अब आँखै चिम्लेर प्रमाणीकरण किन गर्नुभयो यस्तो विधेयकमा? उहाँले प्रधानमन्त्रीले चाहिँ नि ल्याएर चाहिँ कमी कमजोर गरेको भए पनि पक्नुहोस् है, यहाँनिर कमजोर छ, तपाईँले गर्नु हुँदैन भन्नु पर्थ्यो। यो भएन कि भन्न खोजेर यसरी चाहिँ नि चल्दैन। यसरी राष्ट्रपति बन्दाखेरि हल्का हुन्छ, देशलाई अप्ठ्यारो पर्छ। अब झन्डै चाहिँ मैले भने होइन,
तपाईँले रिस साध्नु भएको त होइन, तपाईँ राष्ट्रपति बन्न नपाएको, उपराष्ट्रपति तपाईँले हारेको, विद्यादेवी भण्डारी लगातार राष्ट्रपति बनाएको कारणले गर्दाखेरि तपाईँले यही हो मौका भनेर रिस फेर्नु भएको त होइन।
मैले जिन्दगीमा नि मैले चाहिँ पार्टीमा लागिरहँदाखेरि म कुनै पद चाहिँ नि भोको भएर लागेको होइन। मैले पार्टीमा लागिरहँदाखेरि 36 सालै हो, मैले घर छोडेर भागेको, घर छोडेरै भागेको। किन त भन्दाखेरि देशका परिवर्तन गर्नु पर्यो, निरङ्कुशता हटाउनु पर्यो, पञ्चायत व्यवस्था हटाउनु पर्यो, देशमा जनताको चाहिँ राजनीतिक अधिकार चाहियो होइन। त्यो बेला चाहिँ नि बलिदान बाहेक के थियो र? कुनै मन्त्री हुन्छु होइन, अब पद पाउँछु, यसो गर्छु उसो गर्छु भन्ने थियो र बलिदान। मैले अब यातना पनि खाएँ, जेल पनि भोगेँ, सबै कुरा भोगेँ नि त। भनेपछि चाहिँ कुनै पदको लोभ गरेर चाहिँ नि पदको लोभ गरेर लालसा गरेर मैले राजनीतिमा लागेकै होइन। अब क्रमशः अगाडि बढ्ने क्रममा चाहिँ अब बहुदलीय व्यवस्था आयो, अनि पायो
तर अहिलेको झगडाको कुरा तपाईँले राष्ट्रपतिको चाहिँ तपाईँले पद नपाएको कारणले गर्दाखेरि उहाँको तपाईँले आलोचना गर्नु भन्ने छ नि त। फेरि
होइन। यो त बाहिरको अनेकौँ टिका टिप्पणी हुनसक्छ, त्यसमा म जानै चाहन्न होइन। तर मेरो प्रश्न कुरा चाहिँ उहाँले आफ्नो वजन राख्नुपर्छ। फेरि पनि मेरो एकदमै उहाँलाई विनम्र चाहिँ उहाँलाई चाहिँ होइन सल्लाह छ, उहाँले आफ्नो वजन चाहिँ गरिमामय वजन चाहिँ उहाँले राख्नै सक्नुपर्छ, गर्नुपर्छ। उहाँ राष्ट्रको चाहिँ एउटा सम्मानित व्यक्तित्व हो, कुरा त्यति मात्रै हो, अरू केही पनि होइन।
त राष्ट्रपतिको आलोचना गर्ने बेला हो र यो आजको आवश्यकता हो र त एजेन्डा हो र?
अनि होइन, आलोचना गर्ने बेला होइन। अनि आलोचना गर्ने चाहिँ नि गर्नुपर्ने गरी किन विधेयक त्यो अध्यादेश ल्याउनु प्रमाणीकरण गर्नुभयो त? यहाँनिर हो कुरा। त्यसै मान्छेलाई चाहिँ नि भनौँ न, हामीले चाहिँ त्यसै आलोचना गरौँ गरौँ भनेर लागेर गरे होइन कि, गरौँ गरौँ भनेर कसैले पनि गरे होइन। दुईवटा विधेयकमा जसरी चाहिँ नि सुरुवात गर्यो होइन, प्रधानमन्त्रीबाट सुरुवात भयो, कोही सल्लाह नगरिकन, पार्टीमा सल्लाह नगरिकन अचानक हताशबाट अनि प्रमाणीकरणसम्म पुग्यो। अनि यसरी मिलेर चाहिँ नि यो गर्नुपर्ने कारण किन हो? ठिक छ, लोकतन्त्रलाई बलियो बनाउने विधेयक हो भने राम्रो, यसमा भन्दैनौँ। किन अब ल
त्यसो भए राष्ट्रपतिको कदम गलत हो, जस्तो कदम गलत हो राष्ट्रपतिको बेठिक हो,
बेठिक भयो, बेठिक भयो। किन भन्दाखेरि उहाँले चाहिँ हेर्नु पर्थ्यो, सच्याउनु पर्थ्यो होइन, घचघच्याउनु पर्थ्यो, पक्नुहोस् है भनेर हेर्नु पर्थ्यो, अध्ययन गर्नु पर्थ्यो। अब ठ्याप्पै छ नि छाप लगाइदिएपछि त बर्बाद भएन, अब फिर्तै लिनु पऱ्यो नि त। अब फिर्ता लिने कुरा त सामान्य कुरा होइन नि त होइन। त्यो पनि मैले भने नि, अब उहाँले अब दबाब, सबैको दबाब भएर न फिर्ता लिनुभयो। मूल कुरा भनेको यो दुईवटा अध्यादेशले हामीले बलिदानबाट ल्याएको होइन लोकतन्त्र गणतन्त्र कमजोर बनाउने भयो, अस्थिरता कायम गर्ने भयो होइन। र अब हामीले जे लक्ष्य लिएको समाजवाद त्यो ठाउँमा नपुग्ने नै भयो भनेर कुरा नै हो। सबैको चाहिँ चासोको विषय, चिन्ताको विषय यही हो, यही विवाद हो, यही चाहिँ विषयकोमा उहाँले सिर्जना गर्नुभयो, हामी छलफलमा अब लाग्नु पर्यो, कुरा त्यति हो। त्यसरी पद पनि होइन, कसैलाई अध्यक्ष, कसैलाई के, कसैलाई के, यो केही पनि होइन पदको होइन।
तपाईँ राष्ट्रपति बन्न चाहेको पनि होइन।
मलाई त त्यो मैले भने नि, अब जिन्दगीको आधा आधीमा पुगेँ, मैले त भनेको छु, मेरो प्रष्ट धारणा छ, मलाई अब मन्त्री त मैले अब खाँदिनँ भनिसकेको छु। अब बाँकी जीवन भनेको निस्वार्थ भावनाका छ, बाँकी जीवन अत्यन्तै चाहिँ मैले देश र जनताको लागि काम गर्छु भन्ने छ मेरो।
Thank you so much. समय दिनुभयो अष्टमी शाक्यज्यू, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्त नमस्कार।
ल धन्यवाद मेरो पनि।